मैले सोधेँ प्रश्न कि 2008, सन् 2008 भन्दा पहिलेको काठमाडौँ र 2008 भन्दा पछिको काठमाडौँमा के फरक छ भनेर कि। अनि उसले एक लाइन भन्यो क्या, त्यो चाहिँ प्रायः चाहिँ सबैको भाष्य चाहिँ त्यही सुनिन्छ क्या, कि सन् 2008 भन्दा पहिले र सन् 2008 भन्दा पछि म नेपाली हुनुमा चाहिँ झन् झन् बढी दृढ भएको छु भनेर क्या। भन्नुको मतलब हो कि पहिले चाहिँ काठमाडौँमा चाहिँ जुन सीमान्तकृत समुदायलाई, मधेसी समुदायलाई जुन किसिमले देखिन्थ्यो, त्यसमा चाहिँ उसको कन्फिडेन्स, सीमान्तकृतहरूको कन्फिडेन्स चाहिँ 2008 पछि यो 20 वर्षको दौरानमा चाहिँ सबैभन्दा बढी चाहिँ भएको छ देशमा। अब त्यसको चाहिँ अनि मैले चाहिँ त्यही सोद्धा क्रममा चाहिँ मलाई अर्को यही चुनावकै दौरानमा चाहिँ घुम्दाखेरि चाहिँ उसले मलाई के भन्छ भने कि यो देशमा काठमाडौँमा चाहिँ यो हुन त पहिले पनि भाष्य चलेको हो, किनभने तपाईँ मधेसको चाहिँ राजनीतिमा चाहिँ गजेन्द्र बाबुको कुरा हेर्नु सुन्नुभयो भने गजेन्द्र बाबुले के भन्नुहुन्थ्यो भने कि यो देशमा चाहिँ मधेसी चाहिँ प्रधानमन्त्री बन्न सक्दैन। र यही राजनीतिक भाष्यको रूपमा सबैभन्दा ठुलो भाष्य मधेसको तर्फबाट चाहिँ त्यही थियो। हामीले चाहिँ 2008 पछि के के सम्भव भएको छ भने मधेसी देशको प्रधानमन्त्री त बनिहाल्यो, काठमाडौँको पनि मेयर बन्न सक्छ भन्ने कुरा पनि भाष्य चाहिँ स्थापित यही देशमा चाहिँ 20 वर्षको दौरानमा चाहिँ भएको रहेछ। तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ सिकेलाल सरको एउटा राम्रो किताब छ नेपाली हुनलाई। र यो 2008 पछिको यो जुन संहिताको जब बहस चल्यो संविधान सभा बनाउने बेलामा चाहिँ त्यो सबै यो संहिता चाहिँ तपाईँले प्राविधिक कुरा चाहिँ छोडिदिनुहोस्, यो प्राविधिक विषय चाहिँ कि कानुनमा चाहिँ के छ प्राविधिक विषय चाहिँ, यसको राजनीतिक विषय के हो भने कि संघीयता भनेको देशको हरेक सीमान्तकृत समुदायलाई चाहिँ नेपाली हुनको लागि चाहिँ बाटो खोलेको हो। र यो यदि संघीयता नभयो भने चाहिँ नेपाली हुने विश्वास चाहिँ सीमान्तकृत समुदायहरूको चाहिँ कमजोर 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 हुन्थ्यो, जुन आज चाहिँ बढ्दै बढ्दै गएको छ। अर्को उदाहरण पनि लिउँ। म अब शाह कम्युनिटीबाट भनेको र बिजनेस कम्युनिटीबाट आउने एकजना मान्छेले चाहिँ मलाई के भन्यो भने कि 2008 भन्दा पहिले, किनभने उसको दिमागमा चाहिँ ऋतिक रोशन काण्ड चाहिँ, तपाईँले ऋतिक रोशन काण्ड चाहिँ कतिले सम्झिनु भएको छ, उसको दिमागमा चाहिँ ऋतिक रोशन काण्ड चल्ने क्या, जुन बेलामा चाहिँ एउटा सामुदायिक किसिमको चाहिँ घटना थियो। अनि उसले के भन्थ्यो भने कि म बिजनेसमा चाहिँ पैसा कमाएर थुप्रै ठाउँमा चाहिँ म काठमाडौँको ठाउँ ठाउँमा जग्गा किन्न सक्थेँ क्या, तर मैले काठमाडौँमा जग्गा किनिनँ, किनभने ऋतिक रोशन काण्डको डरको कारणले म चाहिँ काठमाडौँमा यस्तो ठाउँमा जग्गा किन्छु जहाँ चाहिँ मेरो आफ्नै समुदायहरू छन्। मैले भने किन? होइन, ऋतिक रोशन काण्डपछि डराएँ नि, हामी चाहिँ समुदायमा बस्नुपर्छ भनेर चाहिँ भने। अनि मलाई चाहिँ ठ्याक्कै म फेरि दिल्ली पनि लामो बसेको छु, तपाईँ दिल्लीमा पनि हेर्नुभयो भने एउटा माइनोरिटी कम्युनिटी चाहिँ प्रायः चाहिँ सबै ठाउँमा छरिएर बस्दैनन् क्या, एउटा कन्सन्ट्रेटेड ठाउँमा चाहिँ बस्छन्, किनभने त्यहाँ पनि दिल्लीमा पनि त्यस्तै भोइलेन्सको चाहिँ कारणले चाहिँ उनीहरू चाहिँ कन्सन्ट्रेटेड भएर चाहिँ बस्छन्। मधेसमा पनि त्यस्तो थियो। मलाई चाहिँ अस्ति यो केही वर्ष पहिले चाहिँ के भन्यो भने उसले कि पहिलोचोटि मलाई चाहिँ काठमाडौँमा चाहिँ जग्गा नकिनेको रिग्रेट भयो, किनभने अहिलेको सन्दर्भ हेर्ने हो भने चाहिँ म चाहिँ काठमाडौँको हरेक ठाउँमा जग्गा किन्दा पनि म चाहिँ सेफै हुन्छु भनेर कि होइन, म पहाडको कुना काप्चामा पनि जग्गा किन्न सक्छु र म सेफै हुन्छु भनेर। तर उसलाई चाहिँ 2008 भन्दा पछिको आएको यो कन्फिडेन्स हो, 2008 भन्दा पहिले यो कन्फिडेन्स चाहिँ उसलाई चाहिँ थिएन।